हामीले यहाँ खरसाङ क्षेत्रबाट जिताए पश्चात त तपाईँ 4 वर्ष भयो यहाँबाट त तपाईँ त एकदमै तपाईँलाई त अब मिसिङ कम्प्लेन गर्नु भन्ने हाम्रो खरसाङ ब्रान्चबाट हामी त्यो पनि तय तमार गर्दैछु। हेर्नुहोस्, आज छैटौँ अनुसूची त्यो समयमा लागू भइदिएको भए हामी पहाड कहाँदेखि कहाँ पुगिसक्ने थियो। त्यति बेला यो विधायकज्यू चाहिँ कहाँ थियो होला खरसाङ क्षेत्रका? र उहाँले यो किसिमको टिका टिप्पणी गर्नु मिल्दैन। र यदि गोर्खा जातिमाथि अझै पनि यस्तो खालको छैटौँ अनुसूचीलाई विरोध गरेर खेलवाड गर्छ भने चाहिँ रोडमा ओर्लेर भाटा लाउने हामी चाहिँ त्यो तयारमा छु। नमस्कार, जय गोर्खा। र विशेष केही दिन अघि मात्रै हाम्रा खरसाङ विधानसभा क्षेत्रका विधायकज्यू श्री विष्णुप्रसाद शर्माज्यूले जुन चाहिँ छैटौँ अनुसूचीमाथि जुन चाहिँ उहाँले जुन किसिमको विरोध जनाउनु हुँदैछ, फेरि त्यहाँ छैटौँ अनुसूचीको कुराहरूमाथि एउटा डिस्टर्ब गर्ने प्रयास जो देख्दैछु हामी, र यो उहाँले जुन किसिमको कुरा राख्दैछ, हेर्नुहोस्, 2005मा सही छाप भए पश्चात छैटौँ अनुसूचीलाई विरोध गरेर भत्काउने पनि तपाईँहरू हो त्यो समयमा। र आजसम्म 2025सम्म प्राय 20 वर्षको अन्तरालपछि तपाईँहरूले त्यस्तो खालको व्यवस्था चाहिँ के ल्याउनु भयो जो चाहिँ गोर्खा जातिलाई आफ्नो धाक फुकाएर अगाडि मेरो जमिन मेरो माटो भन्नु सक्ने त्यस्तो खालको के चाहिँ काम गर्नुभएको छ आजसम्म? तपाईँलाई हामीले यहाँ खरसाङ क्षेत्रबाट जिताए पश्चात त तपाईँ 4 वर्ष भयो यहाँबाट त तपाईँ त एकदमै तपाईँलाई त अब मिसिङ कम्प्लेन गर्नु भन्ने हाम्रो खरसाङ ब्रान्चबाट हामी त्यो पनि तय तमार गर्दैछु। र विशेष हेर्नुहोस्, सिक्किमको मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यूले, गोलेज्यूले जुन चाहिँ हामी एउटा दार्जिलिङ सम्बन्धीमा जो उहाँले सहयोगको जातिप्रति उद्धारको प्रति जो सहयोग गर्नु चाहँदैछ, हामी आन्तरिक हृदयबाट सहयोग गर्छौँ। उहाँ मात्रै किन, कुनै पनि भारतको राज्यको मुख्यमन्त्रीले गोर्खाको हित चिताएर गोर्खाको उद्धारको निम्ति सहयोग पुर्याउँछ भने उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट उहाँहरूलाई हामी नमन गर्छौँ। र एउटा आखिरमा सिक्किममा जुन चाहिँ मुख्यमन्त्री हुनुहुन्छ, उहाँ त झन् हाम्रो भारतवर्षभरि एउटा गोर्खा एउटा शिर एउटा गोर्खा जातिमा मुख्यमन्त्री भएको व्यक्ति हो। र यसर्थ दार्जिलिङको जुन चाहिँ विषयमाथि जुन चाहिँ टिका टिप्पणी गर्नु अहिले जो मिल्दैन। र छैटौँ अनुसूचीमाथि जुन चाहिँ तपाईँले जुन चाहिँ एउटा कुरा उठाउनु हुँदैछ, अब जब जब जातिमाथि पहाडको मुद्दामाथि आङमा घाम लाग्ने समय आएको हुन्छ तब तब यो विरोधको आवाज आउँछ। र 2005को यता 2007मा जुन चाहिँ विरोध भयो, आजसम्म दार्जिलिङको हालत के भयो लु हेर्नुहोस्। तपाईँहरूले आज हेर्नुहोस्, आज छैटौँ अनुसूची त्यो समयमा लागू भइदिएको भए हामी पहाड कहाँदेखि कहाँ पुगिसक्ने थियो। तर आज हामी यस्तो अवस्थामा भयो कि त्यहाँदेखि हामी खुम्चिएर 5 डिसिमल जमिन सरकारले कोचार्नेसम्म अवस्थामा आयो। यो 5 डिसिमल जमिनको जब सरकारले कुरा नोटिफिकेसन जारी गर्यो, त्यति बेला यो विधायकज्यू चाहिँ कहाँ थियो होला खरसाङ क्षेत्रका? र उहाँले यो किसिमको टिका टिप्पणी गर्नु मिल्दैन। र यदि गोर्खा जातिमाथि अझै पनि यस्तो खालको छैटौँ अनुसूचीलाई विरोध गरेर खेलवाड गर्छ भने चाहिँ रोडमा ओर्लेर भाटा लाउने हामी चाहिँ त्यो तयारमा छु। र तपाईँलाई यो हाम्रो सुझाव, तपाईँले केही गर्नु सक्दैन भने यो विषयमा टिका टिप्पणी गर्नु पनि मिल्दैन। र अर्को विषय, र तपाईँहरूलाई हामीले 20 वर्ष समय पनि दिएकै हो। जब 2005को एमओएसमा सही छाप गरेर छैटौँ अनुसूची भित्रिसकेकोलाई पनि तपाईँहरूले को प्रयासले बिगारेर र आज 20 वर्ष बाबत पनि तपाईँले एउटा काँटीधरी जातिको सुरक्षाको लागि ल्याउनु सक्नु भएन। र कुन आधारले चाहिँ तपाईँले छैटौँ अनुसूचीलाई फेरि भत्काउने प्रयास गर्नुहुँदैछ? र तपाईँलाई हाम्रो एउटा नम्र निवेदन छ कि यो छैटौँ अनुसूची जो बिथोल्ने काममा जो अहिले अब हेर्नुहोस् काम हुँदैछ, यसमा चाहिँ यो जेएनएलएफ मात्रै होइन, गोर्खा जातिको भाग्य जोडिएको छ। र अर्को विषय हामी के भन्नु चाहन्छु भने विष्णुप्रसाद शर्माज्यूलाई आज हामीले खरसाङबाट जिताए पश्चात उहाँको 4 वर्षसम्म कुनै यहाँ दर्शनै छैन। आजसम्म उहाँले के के गरे त खरसाङको यो जनतासँग? हामीलाई उहाँले डकुमेन्ट देखाओस्, डकुमेन्ट हामी हेर्नु चाहन्छु। र उहाँलाई हामीले घोडा घसेर जिताएको हो। घोडा घसेर जिताएर आज तपाईँलाई उहाँ के अरे बिपी बजगाईज्यूलाई थाहा भएको कुरा हो त, तपाईँ आफ्नो प्रयासले उठ्दाखेरि एमपीमा 5000 कि 6000 भोट लिएर आउनुभयो र जेएनएलएफको सहयोगले तपाईँले एमएलए हुनुभयो यो क्षेत्रबाट। ताकि तपाईँलाई यो खरसाङ क्षेत्रको कतिजना मान्छे, धेरै क्षेत्रको दाजुभाइले त चिनेको पनि थिएन।
तर जेएनएलएफले तपाईँलाई घर दैलो लगेर आज त्यति बेलाको समयमा हाम्रो यो जेएनएलएफको लिडरहरूले तपाईँलाई घुमाउने बेलामा कतिवटा जग्गामा कतिवटा वचनहरू बद्ध गरेको थियो होला, यो गरिदिन्छु त्यो गरिदिन्छु। तर आज तपाईँ 4 वर्षसम्म पलायन हुँदाखेरि आज हाम्रो कतिजना लिडरहरूले मुख देखाउनु सक्दैन, त्यो बाटो हिँड्नु सक्दैन, यो स्थिति छ। र तिमी आज अचानक निस्केर चाहिँ फेरि छैटौँ अनुसूचीमाथि तिमीले विरोध जुन चाहिँ जनाउनु खोज्दैछौ, यस्तो प्रकारले तिमीले विरोध गर्छौ भने चाहिँ त्यसको परिणाम चाहिँ राम्रो हुने छैन। र यही विषय छ। र विष्णुप्रसाद शर्माज्यूलाई तपाईँले केही गर्नु सक्नु हुँदैन भने त्यो कुरोमा तपाईँ अल्झाउने प्रयास चाहिँ नगर्नुहोस्। र यसमा कसरी जात जातमा भ्रमित हुन्छ, कसरी तपाईँले 21.8% चाहिँ जनजाति भन्नुहुँदैछ, 78% जेनरल कास्ट भन्दैछ, कसरी? यहाँनिर त माटोको संरक्षणको कुरा छ। त्यति बेला छैटौँ अनुसूची सुभाष घिसिङज्यूले कति चलाकी तरिकाले सरकारलाई सम्झाएर हुन्छ कि बुझाएर हुन्छ, जिन्दगीमा नर्थ इस्ट, हाम्रो यो नर्थ इस्टको विषयलाई आज यता हाम्रो उत्तर बङ्गालतिर त हाम्रो त यो सब चिज त सुनेको पनि थिएन। त्यस्तो चिज व्यवस्था ल्याउँदाखेरि चाहिँ आज तिमीहरू यो विरोध गरेर घरको न घाटको बनाउने। आज जिटिएमा के चाहिँ छ? तिमीहरू होइन पेन्टल भिलेजमा कम्मर हल्ला हल्ला नाचेर जिटिए हाल्ने। आज जिटिएले घरको न घाटको बनायो होइन। आज पेन्टल भिलेज गुमायौँ, दार्जिलिङ मोडको इन्फर्मेसन सेन्टर बिल्डिङ गुमायौँ, जति पनि सुभाष घिसिङज्यूले डिजेसी हुँदाखेरि बाटो भित्राको थियो त्यो सबै पिडब्लुडीलाई सरेन्डर गर्यो। अब रह्यो के पहाडमा? सुकुनासम्म खुम्चाएर ल्यायो। बिबी गुरुङ मेमोरियल स्कुल थियो त्यहाँनिर सुकुनामा, त्यो धरी गुमायौ तिमीहरूले, आफ्नो गोर्खाको नाम धरी गुमायौ। र आज फेरि जे गोर्खा जातिको आङमा घाम लाग्ने बेलामा चाहिँ फेरि तिमीहरू फेरि एजेन्ट मिर्जाफर भएर अगाडि आउँछौ। यो कदापि मान्दैन जेएनएलएफ पार्टीले। र यसपालि चाहिँ यो दिल्ली सरकार गम्भीर छ। हुने यो फेब्रुअरीको 10 तारिकको जुन चाहिँ मिटिङ छ, सिक्किम सरकार र यो दार्जिलिङको विषयमा जुन चाहिँ एजेन्डामाथि डिस्कस छ, यहाँको रिजनल क्षत्रिय विषय लिएर यो कुराहरूमा चाहिँ बेसी लम्की लाउने र हस्तक्षेप गर्ने प्रयास गर्छ भने चाहिँ त्यसको चाहिँ परिणाम राम्रो हुने छैन। र विधायकज्यूलाई म यही अपिल गर्छु, जुन कामले जिताएको पठाएको छु, तिमीलाई त्यस्तो तागत छ र दम छ भने तिमी त बिजेपीको एमएलए हौ त, जाउ न अमित शाहलाई भेटा, होम मिनिस्टरलाई, दार्जिलिङको विषय राख। किन अहिले त गोर्खाल्यान्ड भन्नु पनि छोड्यौ त तिमीले? किन गोर्खाल्यान्डको गफ पनि भन्दैनौ? कसको एजेन्ट तिमी दलालीमा पर्यौ? हामी त्यो 10 टका भान्साघरको त्यो तिउन चाखुवा नेता होइन, हामी अरिजिनल जेएनएलएफ हो, गोर्खाको हितमा चिताउने लिडर हो।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट ईएमआई पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।